मेक्सिकोमा स्वाइन फ्लूको संक्रमण देखा परेको थियो। सुँगुरबाट मानिसमा सरेका कारण यसलाई स्वाइन फ्लू भनिएको हो। तीव्र गतिमा मेक्सिको लगायतका देशमा स्वाइन फ्लूको संक्रमण देखिएपछि विश्व स्वास्थ्य संगठनले स्वाइन फ्लू नियन्त्रण गर्न आपतकालीन अवस्था नै घोषणा गरेको थियो। तर कालान्तरमा सुँगुरबाट मात्र नभएर मानिसबाट मानिसमै सर्न थालेपछि यो संक्रमणलाई इन्फ्लुएन्जा अर्थात् मौसमी रुगाखोकी भनियो। अहिले पनि यो संक्रमणलाई स्वाइन फ्लू नै भनिए पनि खासमा यो संक्रमणको नाम इन्फ्लुएन्जा हो। यो तीन प्रकारको हुन्छ, इन्फ्लुएन्जा ए, इन्फ्लुएन्जा बी र इन्फ्लुएन्जा सी। तीन मध्ये पनि बी र सी पछिल्लो समय प्रभावहीन भइसकेका छन्, तर अहिले पनि इन्फ्लुएन्जा ए खतराकै रूपमा रहेको छ। इन्फ्लुएन्जा एलाई H1A पनि भन्ने गरिएको छ। इन्फ्लुएन्जा ए संक्रमित व्यक्तिको समयमै उपचार हुन नसके मृत्यु पनि हुन सक्छ।
यो इन्फ्लुएन्जा भने चाहिँ तीन किसिमको हुन्छ। त्यसलाई चाहिँ इन्फ्लुएन्जा ए, इन्फ्लुएन्जा बी र इन्फ्लुएन्जा सी भनेको छ। इन्फ्लुएन्जा सी भनेको चाहिँ एकदमै नरम खालको, त्यसको खास अहिले चाहिँ संसारमा त्यसलाई चाहिँ खासै त्यो मोनिटर गर्ने, त्यसको चाहिँ लेखाजोखा गर्ने गरिँदैन। बी अझै पनि धेरै कडा छ, बी चाहिँ इन्फ्लुएन्जा बी। अब इन्फ्लुएन्जा ए भित्र चाहिँ दुईवटा भाइरस पर्छन्। एउटा चाहिँ इन्फ्लुएन्जा एमा पर्छ, यो चाहिँ H3N2। H3N2लाई एकताका त्यसले चाहिँ हङकङमा हङकङ फ्लू बनायो, त्यसले चाहिँ 70,000 मान्छेहरूको मृत्यु भयो। त्यो पनि यहाँ पनि फाट्टफुट्ट देखिने गरेको छ। र अर्को चाहिँ जुन चाहिँ अहिले देखिएको चाहिँ के भन्छ भने यो स्वाइन फ्लू त भनियो, तर यो खास चाहिँ स्वाइन फ्लू होइन।
इन्फ्लुएन्जा ए को लक्षण सामान्य रुगाखोकी जस्तै हुन्छ, तर इन्फ्लुएन्जा ए को संक्रमण लागिसकेपछि बिरामीलाई बढी खतरा हुन्छ। सामान्यभन्दा बढी ज्वरो आउने, 3 दिनसम्म पनि ज्वरो नघट्ने, निरन्तर रुगाखोकी लागिरहने इन्फ्लुएन्जा ए का लक्षणहरू हुन्। त्यस्तै नाक बन्द भइरहने, पातलो सिगान बगिरहने, निरन्तर हाच्छिउँ आउने, सामान्यभन्दा बढी थकाइ लाग्ने र झाडा पखाला लाग्ने जस्ता समस्या पनि इन्फ्लुएन्जा ए का लक्षणहरू हुन्। स्वाइन फ्लू अर्थात् मौसमी रुगाखोकी बढी मात्रामा बालबालिका, वृद्ध वृद्धा र गर्भवती महिलालाई लाग्ने गरेको छ। उमेर पाको हुँदै गएका व्यक्तिहरू, बालबालिका र गर्भवती महिलामा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकाले उनीहरूलाई स्वाइन फ्लूको संक्रमण हुने सम्भावना बढी हुन्छ। चिकित्सकका अनुसार 20 देखि 30% बालबालिका र करिब 10% वृद्ध वृद्धा संक्रमित हुने गरेको पाइएको छ।
मुटुको रोग भएका, किडनीको रोग भएका, त्यसपछि चाहिँ कलेजोको रोग भएका अथवा कुपोषण भएका, गर्भवती महिला, अति मोटा व्यक्तिहरू, यिनीहरूलाई चाहिँ यसले चाहिँ अलिकति बेसी च्याप्न सक्छ। यो रोग लागेपछि उनीहरूको चाहिँ अलिकति खतरा पर्छ, खतरामा त्यो स्वास्थ्य खतरामा पर्छ। त्यस कारणले उहाँहरूले चाहिँ जतिसक्दो चाँडो चाहिँ उपचार गर्नुपर्ने जरुरी छ। बाँकी स्वस्थ व्यक्तिहरूले त 3-4 दिनसम्म अनि सामान्य प्यारासिटामल खाने, पानी झोल कुराहरू धेरै खाने, रक्सी खानु हुँदैन। मानिसको शरीरको प्रतिरोधात्मक शक्ति कमजोर भएको बेलामा विभिन्न किसिमका अरू कीटाणुहरूले आक्रमण गर्ने, तिनीहरूले चाहिँ निमोनिया बनाउने हुन्छ। त्यो कारणले पनि अनि चाहिँ यो चाहिँ मानिसहरू बिरामी पर्ने र त्यो चाहिँ अनि उहाँहरूको मृत्युसमेत हुन सक्ने कारण चाहिँ त्यही हो।
सामान्य रुगाखोकीबाट सुरु हुने इन्फ्लुएन्जाले ज्यान पनि लिन सक्छ, तर समयमै उपचार गर्ने हो भने यो सामान्य संक्रमण मात्र हो। समयमै उपचार नगराउने बानीले इन्फ्लुएन्जाका कारण ज्यान गुमाउनेको संख्या बढ्दो रहेको सरुवा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यो संक्रमण बढी मात्रामा बालबालिका, वृद्ध वृद्धा र रोगी व्यक्तिहरूमा देखिने गरेको छ। त्यसैले यो संक्रमणबाट बच्न विशेष सावधानीको आवश्यकता छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर रिता बुढाथोकी, काठमाडौँ।